आमाको प्रार्थनामा जन्मिएको जीवन। त्यो रात गाउँको आकाश असामान्य रूपमा भारी थियो। बादलहरू एक आपसमा ठोकिँदै थिए, तर पानी परिरहेको थिएन। चिसो हावा माटोको घरको भित्ताबाट भित्र पस्दै थियो, मानव प्रकृति समेत भित्रको पीडालाई महसुस गरिरहेको होस्। घरभित्र तेलबत्तीको मधुरो उज्यालो थियो, जसले भित्तामा नाच्ने छायाहरू सृजना गरिरहेको थियो। त्यो उज्यालो कमजोर थियो, तर त्यसले एउटा ठूलो सङ्घर्षलाई साक्षी राखिरहेको थियो। माया खाटमा पल्टिएकी थिइन्। उसको शरीर प्रसव पीडाले चर्किँदै थियो। पसिनाले निधार भिजेको थियो, कपाल टाँसिएको थियो र सास गहिरो गहिरो भएर आउँथ्यो। प्रत्येक पीडासँगै उसले दाँत टोक्थिन् ताकि चिच्याहट बाहिर ननिस्कियोस्। तर पीडा शब्दमा बाँध्न नसकिने खालको थियो। शरीर च्यातिँदै गरेको, आत्मा नै थर्किरहेको। यो मायो जीवनको सबैभन्दा कठिन रात थियो। 9 महिनासम्म उसले गर्भमा एउटा जीवन बोकेकी थिइन्। आशा, सपना र डर सबै मिसिएको जीवन। त्यो बच्चा उसका लागि केवल सन्तान होइन, उसले देखेको भोलिको उज्यालो थियो। तर आज त्यो उज्यालो जन्मिनु अघि नै अन्धकारसँग लडिरहेको थियो। घरको अर्को कुनामा गाउँकी पुरानी धाई आमै बसेकी थिइन्। उनको अनुहारमा अनुभवका रेखाहरू कोरिएका थिए। उनले धेरै जन्म देखेकी थिइन्, खुसीका पनि पीडाका पनि। तर हरेक जन्ममा उनको मन उस्तै काँप्थ्यो। उनले मायोतिर हेरेर शान्त स्वरमा भनिन्, हिम्मत गर छोरी, भगवान तिम्रै साथमा छन्। माया केही बोलिनन्। उसले आँखा बन्द गरी सास सम्हाल्ने प्रयास गरिन्, तर मनमा अनेक कुरा चलिरहेका थिए। उसलाई आफ्नो बाल्यकाल सम्झियो, गरिबी, अभाव, आमाको कठोर परिश्रम। आफूले भोगेको दुःख बच्चाले भोग्न नपरोस् भन्ने चाहना उसको हरेक पीडाभन्दा गहिरो थियो। बाहिर आँगनमा राम उभिएको थियो, ऊ मायोको पति। उसको अनुहारमा डर, असहायपन र चिन्ता सबै मिसिएको थियो। ऊ घरभित्र पस्न चाहन्थ्यो, तर धाई आमेले रोकिदिएकी थिइन्। ऊ आँगनको एक कुनाबाट अर्को कुनासम्म हिँड्थ्यो, कहिले आकाशतिर हेर्थ्यो, कहिले माटोमा टाउको झुक्यान्थ्यो। भगवान, मेरी माया र मेरो बच्चालाई बचाइदिनु। रामको मनमा यही एउटै प्रार्थना घुमिरहन्थ्यो। गाउँ सहरबाट धेरै टाढा थियो, न सडक थियो न गाडी, अस्पताल त सपना जस्तै। यस्तो अवस्थामा भगवान बाहेक कसैको सहारा थिएन। यही वास्तविकताले रामलाई झन डराएको थियो। यदि केही गलत भयो भने? त्यो प्रश्नले उसको छाती च्यापिरहेको थियो। घरभित्र मायो पीडा झन बढ्दै गयो। उसको शरीर थकित हुँदै थियो, तर उसले हार मान्न चाहिनन्। उसले धाई आमेको हात समातेर कमजोर स्वरमा भनिन्, आमै, मेरो बच्चा ठिक त हुन्छ नि? धाई आमेले उसको निधार छोइन् र विश्वास दिलाउने स्वरमा भनिन्, हुन्छ छोरी, आमाको आँसु र प्रार्थनाले बच्चालाई केही हुँदैन। त्यो वाक्य मायोका कानमा मात्र होइन, आत्मामा गढियो। उसले फेरि आँखा बन्द गरिन्, भित्र कतैबाट शक्ति बटुल्ने प्रयास गरिन्। उसले भगवानलाई सम्झिन्, मन्दिरमा बालेको दीप, आमासँग गरेको पूजा, सानो हुँदा सिकेको प्रार्थना। पीडा बीचबीचमा रोकिए जस्तो हुन्थ्यो अनि फेरि झन बलियो भएर आउँथ्यो। समय बिस्तारै घिस्रिरहेको थियो। रात गहिरिँदै थियो। तेलबत्तीको तेल पनि सकिन लागिरहेको थियो। मायोको मनमा डरले घर गरिरहेको थियो। डर आफ्नो लागि होइन, बच्चाका लागि। यदि म बाँचिन भने? यदि बच्चाले संसार देख्न पाएन भने? तर त्यसै क्षण उसको मनले आफैलाई झपार्यो। म आमा हुँ, म कमजोर हुन सक्दिनँ। उसले अन्तिम शक्तिसहित सास तानेर भित्रको पीडालाई सहिन्। आँखा खोलेर धाई आमेतिर हेरी, आमै, म तयार छु। त्यो स्वर कमजोर थियो, तर आत्मा बलियो। बाहिर रामले घरभित्रबाट आएको त्यो स्वर सुनेर छाती समात्यो। ऊ चाहेर पनि केही गर्न सकिरहेको थिएन। पुरुष भए पनि त्यो असहायताको क्षण उसलाई भित्रभित्रै तोडिरहेको थियो। उसले हात जोडेर आँगनमै घुँडा टेक्यो। आकाशमा बादल चिरेर एकछिन चन्द्रमाको झिल्को देखियो, मानौ त्यो रातले पनि कुनै ठूलो परिवर्तनको संकेत दिइरहेको होस्। घरभित्र मायो पीडा र प्रार्थना बीच संघर्ष गरिरहेकी थिइन्। उसको जीवनको सबैभन्दा लामो रात बिस्तारै निर्णायक मोडतिर बढिरहेको थियो। यो रात केवल एउटा बच्चाको जन्मको प्रतीक्षा थिएन, यो आमाको साहस, प्रेम र बलिदानको परीक्षा थियो। र त्यो परीक्षा अझै सकिएको थिएन।
रात अझै सकिएको थिएन। आकाशमा बादल बाक्लिँदै गएका थिए। हावा झन चिसो हुँदै थियो। माटोको घरभित्र भने समय रोकिए जस्तो लाग्थ्यो। माया खाटमा अर्धचेत अवस्थामा थिइन्। पीडा, थकान र डर सबैले उसको शरीर र मनलाई घेरेको थियो। उसको सास कहिले गहिरो हुन्थ्यो, कहिले अड्किन्थ्यो।
धाई आमे उसको छेउमा बसेर निरन्तर उसको ढाड सुमसुम्याइरहेकी थिइन्। छोरी, सास लिइराख, हिम्मत नहार। धाई आमेको स्वर शान्त थियो, तर आँखाभित्र चिन्ताको छाया प्रष्ट देखिन्थ्यो। माया केही बोल्न सकिरहेकी थिइन्। उसका ओठ सुकिसकेका थिए, जिब्रो टालुमा टाँसिएको थियो। उसलाई पानी चाहिएको थियो, तर त्योभन्दा ठूलो कुरा उसलाई शक्ति चाहिएको थियो। शरीर अब आफ्नै नियन्त्रणबाट बाहिर जाँदै थियो। उसको मन अतीततिर फर्कियो। सानैमा बिहे भएर आएको दिन सम्झिइन् उसले। माइतीको आँगन, आमाको काख, बुबाको मौन आँसु। छोरी, सहनशील हुनुपर्छ, आमाले भनेकी थिइन्। माया त्यो वाक्य कहिल्यै बिर्सेकी थिएनन्। आज त्यही सहनशीलता उसको सबैभन्दा ठूलो हतियार बनेको थियो। पीडाको अर्को लहर आयो, यसपटक झन तीव्र। माया चिच्याउनै लागेकी थिइन्, तर उसले ओठ टोक्दै आवाज थामिन्। आँसु गालाबाट बगेर कानसम्म पुग्यो। त्यो आँसु कमजोरीको थिएन, त्यो आमाको डर, माया र प्रार्थनाको मिश्रण थियो। भगवान, उसको मनले पुकार गर्यो, यदि तपाईँ साँच्चै हुनुहुन्छ भने मेरो बच्चालाई बचाइदिनु। उसले आँखा बन्द गरिन्। आँखाको अगाडि एउटा अनुहार देखा पर्यो, अझै नदेखिएको तर गहिरो रूपमा महसुस गरिएको। गर्भमा चल्ने त्यो सानो स्पन्दन, रातमा हात राख्दा महसुस हुने हलचल। तिमी सुरक्षित हुनुपर्छ, उसले मनमनै भनिन्। धाई आमेले उसको निधारमा चिसो कपडा राखिदिइन्। छोरी, अब भगवानलाई सम्झ, उहाँले भनिन्, तिम्रो प्रार्थना सुन्ने बेला यही हो। त्यो वाक्यले मायाको मनलाई एउटा दिशातिर मोडिदियो। अब पीडासँग लड्नु मात्र उद्देश्य थिएन, अब यो प्रार्थनाको क्षण थियो। उसले कमजोर हात जोड्न खोजी। औँलाहरू काँपिरहेका थिए। सास गहिरो तानेर उसले मनमनै बोल्न थाली, हे भगवान, मसँग धेरै केही छैन, न धन छ न शक्ति, तर मेरो काखमा एउटा निर्दोष जीवन छ। यदि तपाईँले कसैको कुरा सुन्नुहुन्छ भने मेरो होइन, मेरो बच्चाको सुन्नुहोस्। त्यो प्रार्थनामा कुनै सौदा थिएन, कुनै माग थिएन आफ्नो सुखका लागि, केवल एउटा निस्वार्थ आग्रह, सन्तानको जीवन। बाहिर आँगनमा राम अझै घुँडा टेकेर बसेको थियो। उसको हात जोडिएको थियो, आँखाबाट आँसु खसिरहेका थिए। ऊ कहिल्यै यति कमजोर महसुस गरेको थिएन। परिवारको अभिभावक भएर पनि आज ऊ असहाय थियो। भगवान, म मेहनत गर्छु, दुःख सहन्छु, तर मेरी पत्नी र बच्चालाई केही नहोस्। उसको मनको आवाज आकाशसम्म पुगिरहेको थियो। गाउँ शान्त थियो, कुनै कुकुर भुकिरहेको थिएन, पात समेत नहल्लिएको जस्तो लाग्थ्यो। मानौ प्रकृतिले पनि त्यो प्रार्थनालाई सुन्न मौन धारण गरेको होस्। घरभित्र मायोको शरीर अब थकानको अन्तिम सीमामा पुगिसकेको थियो। धाई आमेलाई पनि थाहा थियो अबको केही घण्टा निर्णायक हुनेछन्। उनले मायोलाई दृढ स्वरमा भनिन्, छोरी, अब जे हुन्छ भगवानको हातमा छ, तर तिमी कमजोर हुन पाउँदिनौ। माया मुस्कुराउन खोजी। त्यो मुस्कान फिक्का थियो, तर आँखाभित्र बल थियो। म कमजोर छैन आमे, उसले बिस्तारै भनिन्, म आमा हुँ। त्यो शब्दले कोठाको हावालाई समेत भारी बनायो। आमा, यो शब्द आफैमा शक्ति थियो। त्यही शक्तिले उसलाई अर्को पीडाको लहर सहन सक्षम बनायो। पीडा आयो, यसपटक झन तीव्र। माया चिच्याउनै लागेकी थिइन्, तर उसले ओठ टोक्दै आवाज थामिन्। आँसु गालाबाट बगेर कानसम्म पुग्यो। त्यो आँसु कमजोरीको थिएन, त्यो आमाको डर, माया र प्रार्थनाको मिश्रण थियो। जे हुन्छ यहीँ हुन्छ, उसले मनमा नै भनिन्। बाहिरबाट रामको स्वर आयो, कम्पित तर भरोसायुक्त, माया, हिम्मत गर। त्यो आवाजले मायोलाई नयाँ शक्ति दियो। म एक्लो छैन, उसले महसुस गरिन्। रातको त्यो घडीमा पीडा र प्रार्थना बीच मायो आफ्नो जीवनको सबैभन्दा ठूलो परीक्षा दिइरहेकी थिइन्। त्यो परीक्षा केवल उसको शरीरको थिएन, त्यो उसको मन, आत्मा र मातृत्वको थियो। र त्यो परीक्षा अझै अन्तिम चरणमा पुगेको थिएन।
रात अब लगभग टुट्नै लागेको थियो। आकाशको पूर्वी किनारमा हल्का नीलो रेखा देखा पर्न थालेको थियो, तर गाउँ अझै निदाएको जस्तो शान्त थियो। त्यो शान्तताभित्र एउटा घर भने जीवन र मृत्युबीचको सङ्घर्षको केन्द्र बनेको थियो। माटोको घरभित्र तेल बत्तीको ज्योति अझै बलिरहेको थियो, झिलमिलाउँदै, मानौ त्यो पनि अन्तिमसम्म साथ दिन अडिग छ। माया अब बोल्न सक्ने अवस्थामा थिएनन्। उसको शरीर पूर्ण रूपमा थकित थियो, हात खुट्टा सुन्निएका थिए, सास अनियमित थियो, तर आँखाभित्र अझै चेतना बाँकी थियो। त्यो चेतना आमाको थियो, जसले हार मान्न जान्दैन। धाई आमै अनुभवी थिइन्। उनले धेरै पीडादायी प्रसव देखेकी थिइन्, तर आजको जस्तो कठिन क्षण बिरलै आएको थियो। उनले मायोको हात बलियोसँग समातेर भनिन्, छोरी, अब अन्तिम चरण हो। तिमीले जे शक्ति बाँकी छ यहीँ लगाउनुपर्छ। त्यो वाक्यले मायोको मनमा अन्तिम तयारी गरायो। उसले गहिरो सास तानी आँखा बन्द गरी मनमा नै भगवानलाई सम्झिन्। हे भगवान, उसले मनभित्र भनिन्, अब जे हुन्छ तपाईँको हातमा छ। पीडाको अर्को लहर आयो, यसअघिका सबैभन्दा तीव्र। यस्तो पीडा जसले शरीरको हरेक नसालाई एकैचोटि च्यापिदियो। मायोको मुखबाट सानो कराहा निस्कियो। आँसु स्वत बग्न थाले। तर त्यो पीडाभित्र पनि उसले एउटा उद्देश्य देखिरहेकी थिइन्। यो अन्तिम पीडा हो, यस पछाडि जीवन छ। धाई आमैले निर्देशन दिन थालिन्, अब छोरी, सास तान अनि बल लगाऊ। मायोले सुन्ने प्रयास गरिन्। कानमा आवाज अस्पष्ट लागिरहेको थियो, तर अर्थ बुझ्न सकिरहेकी थिए। उसले बाँकी सबै शक्ति सङ्कलन गरिन्। शरीर काँपिरहेको थियो, तर मन दृढ थियो। बाहिर आँगनमा राम अब उभिन सकेको थिएन। ऊ भुइँमै बसेर पर्खिरहेको थियो। कहिले ढोकातिर हेर्थ्यो, कहिले आकाशतिर। उसलाई लागिरहेको थियो समय रोकिएको छ, हरेक सेकेन्ड एक घण्टा जस्तै भारी। यदि केही भयो भने? त्यो प्रश्नले उसको छाती चिरिरहेको थियो। अचानक घरभित्रबाट धाई आमैको गम्भीर स्वर आयो, राम, पानी तताएर ल्याऊ। राम झस्कियो। त्यो स्वरले डर पनि दियो, आशा पनि। ऊ तुरुन्तै उठेर आगो बाल्न दौडियो। हात काँपिरहेका थिए, तर काम गरिरह्यो। त्यो क्षणमा ऊ केवल पति थिएन, ऊ प्रार्थनामा उभिएको पिता थियो। घरभित्र मायो अब चेतनाको अन्तिम सीमामा थिइन्। धाई आमैले उसको निधारमा पानी छर्किइन्। छोरी, म सँगै बस, उनले भनिन्। मायो आँखा खोली। धाई आमैको अनुहार धमिलो देखिन्थ्यो, तर त्यस धुम्मे दृश्यभित्र उसले एउटा उज्यालो कल्पना गरिन्, आफ्नो बच्चाको अनुहार। म देख्न चाहन्छु, उसले कमजोर स्वरमा भनिन्। धाई आमै मुस्कुराइन्, हेर्छौ छोरी, अवश्य हेर्छौ। पीडाको अन्तिम लहर आयो। यसपटक मायो चिच्याइन्। त्यो चिच्याहट पीडाको मात्र थिएन, त्यो आमाको अन्तिम सङ्घर्षको आवाज थियो। आवाजले माटोको भित्तालाई पनि थर्कायो। केही सेकेन्ड, केही मिनट, समयको हिस्सा हरायो। अचानक एउटा सानो, कर्कश तर स्पष्ट आवाजले त्यो सबै मौनतालाई चिरेर आयो। बच्चाको रुवाई। धाई आमैको अनुहार उज्यालो भयो। भगवानको कृपा, उहाँले उच्च स्वरमा भनिन्। त्यो आवाज सुनेर मायोको शरीर ढिलो ढिलो शान्त हुँदै गयो। उसले आँखा खोल्न खोजी। कानमा अझै त्यो रुवाई गुन्जिरहेको थियो। रोयो? उसले सासैसँग सोधी। रोयो छोरी, धाई आमैले भावुक स्वरमा भनिन्, स्वस्थ छ। त्यो वाक्य सुन्नासाथ मायोको आँखाबाट आँसु बग्यो, तर अब त्यो आँसु पीडाको थिएन। त्यो राहत, कृतज्ञता र आनन्दको आँसु थियो। उसले छातीभरि सास फेरिन्, जस्तै कि जीवन फेरि फर्केको होस्। धाई आमैले बच्चालाई सफा गर्दै थिइन्। सानो शरीर, रातो अनुहार, काँपिरहेको स्वर। त्यो आवाज जीवनको घोषणा थियो। छोरा हो, धाई आमैले भनिन्। मायो मुस्कुराइन्, थकित, कमजोर तर पूर्ण मुस्कान। छोरा, उसले मनमा नै दोहोऱ्याइन्। ढोका बाहिर रामले त्यो आवाज सुनेर विश्वास गर्न सकेन। ऊ केही सेकेन्ड स्थिर रह्यो। रोयो? उसले आफैलाई सोध्यो। धाई आमैको स्वर बाहिर आयो, राम, छोरा भयो। त्यो सुन्नासाथ रामको आँखाबाट आँसु झर्यो। ऊ ढोकामै घुँडा टेक्यो, हात जोडेर आकाशतिर हेर्यो। धन्यवाद भगवान, उसको स्वर काँपिरहेको थियो। घरभित्र मायो अब बच्चालाई काखमा लिन चाहन्थी। मलाई देखाउनुहोस्, उसले भनिन्। धाई आमैले बिस्तारै बच्चालाई मायोको छातीमाथि राखिदिइन्। त्यो स्पर्श, आमाको छाला र बच्चाको पहिलो सम्पर्क शब्दमा बाँध्न नसकिने थियो। बच्चाले रोई रोई सास फेरिरहेको थियो अनि मायोले उसलाई अगालो हालिन्। तिमी आयौ, उसले आँसुबीच मुस्कुराउँदै भनिन्, मेरो प्रार्थनाको उत्तर। बच्चाले आँखा खोलेको जस्तो लाग्यो, धुम्म तर जीवित। त्यो सानो मुटु धड्किरहेको थियो मायोको छातीसँगै। अब डर छैन, मायोले मनमनै भनिन्। धाई आमै पनि भावुक थिइन्। यति वर्षको अनुभवपछि पनि हरेक जन्मले उनको मन छुन्थ्यो। आमाको प्रार्थनाले जित्यो, उहाँले बिस्तारै भनिन्। बाहिर आकाश उज्यालिन थालिसकेको थियो। चराहरूको पहिलो चिरबिर सुनिन थाल्यो। नयाँ दिन जन्मिँदै थियो र त्यससँगै एउटा नयाँ जीवन पनि। राम बिस्तारै घरभित्र पस्यो। उसले मायो र बच्चालाई सँगै देख्यो। त्यो दृश्यले उसको हृदय भरियो। ऊ केही बोल्न सकेन, केवल आँसु बग्यो। मायोले कमजोर स्वरमा भनिन्, हाम्रो छोरा। रामले टाउको हल्लायो, हो, हाम्रो जीवन। त्यो क्षणमा कुनै शब्द आवश्यक थिएन। पीडा सकिएको थियो, प्रार्थनाले उत्तर पाएको थियो, जीवनले पहिलो सास लिइसकेको थियो। तर यो केवल अन्त्य थिएन, यो त कथाको नयाँ सुरुवात थियो।
बिहानको पहिलो घाम माटोको घरको छानाबाट भित्र पस्दै थियो। रातभरको भारीपन अब बिस्तारै हलुका हुँदै गइरहेको थियो, तर त्यो हलुकापनसँगै थकान पनि गहिरो थियो। माया खाटमा अर्ध सुतिरहेको अवस्थामा थिए। उसको काखमा सानो शरीर सुमसुम्याउँदै सुतिरहेको थियो। त्यो शरीर जसले रातभरको पीडालाई अर्थ दिएको थियो। घरभित्र अझै पनि तेलबत्ती बलिरहेको थियो, तर अब त्यसको उज्यालो आवश्यक थिएन। बिहानले आफ्नै उज्यालो ल्याइसकेको थियो। धाई आमे ढोकातिर बसेर सास फेर्दै थिइन्। उनको आँखामा थकान भए पनि मनमा सन्तोष थियो। अर्को जीवन सुरक्षित रूपमा संसारमा आएको थियो। राम ढोकाको छेउमा उभिएको थियो। उसले माया र बच्चालाई पालै पालो हेरिरहेको थियो। त्यो दृश्य उसलाई सपना जस्तै लागिरहेको थियो। हिजो रातको डर, असहायपन, प्रार्थना सबै अब यो सानो शान्त अनुहारमा विसर्जित भएको थियो। माया बिस्तारै आँखा खोलिन्। शरीर अझै भारी थियो, तर मन हलुका। उसले बच्चातिर हेरी। सानो छाती उक्लन्दै ओर्लन्दै थियो। सास नियमित थियो। त्यो दृश्यले उसलाई सान्त्वना दियो। ऊ सुतिरहेको छ, मायाले फुसफुसाइन्। राम नजिक आयो। हो, उसले बिस्तारै भन्यो, शान्त छ। धाई आमेले मुस्कुराउँदै भनिन्, पहिलो दिन हो, यस्तै हुन्छ, तर अब आमाको असली जिम्मेवारी सुरु भयो। त्यो वाक्यले मायो मनमा हल्का डर पनि ल्यायो। जन्म मात्र अन्त्य होइन, त्यो त सुरु हो। उसले यो कुरा राम्ररी बुझ्थे। बच्चा जन्मेपछि पीडा सकिँदैन, केवल रूप बदल्छ। धाई आमे बिदा भइन्। जानु अघि उनले मायाको हात समातेर भनिन्, छोरी, तिमी बलियो छौ, तर कहिल्यै आफैलाई कमजोर ठान्न नदेऊ। त्यो वाक्य मायाको मनमा गहिरो गरी बस्यो। दिन बिस्तारै अघि बढ्यो। घरमा छिमेकीहरू आउन थाले। कसैले बधाई दियो, कसैले कौतूहलले बच्चा हेर्यो, तर सबैको नजरमा एउटै कुरा थियो, गरिब परिवारमा जन्मिएको अर्को जीवन। अब खर्च बढ्छ, एक छिमेकीले कानाफुसी गर्यो। रामले कसरी पाल्ला? अर्कोले शङ्का गर्यो। माया यी कुरा सुन्ने प्रयास गर्दिन्थी। उसले काखमा रहेको बच्चालाई मात्र हेर्थी। संसारका सबै टिप्पणीभन्दा ठूलो उसको अस्तित्व थियो। राम बाहिर काम खोज्न निस्किन थालेको थियो। ऊ दिहाडी मजदुरी गर्थ्यो। बिहान निस्केर साँझ फर्किन्थ्यो, कहिले हात खाली, कहिले थोरै आम्दानी लिएर। ऊ थाक्थ्यो, तर गुनासो गर्दैनथ्यो। बच्चाको अनुहार देख्ने बित्तिकै सबै थकान हराउँथ्यो। माया घरमै बच्चाको हेरचाहमा व्यस्त हुन्थी। रातभर बच्चा रोयो भने पनि उसले आँखा चिम्लेर सहन्थी। शरीर अझै कमजोर थियो, तर मन मजबुत। कहिलेकाहीँ उसले झ्यालबाट बाहिर हेर्थी। अन्य घरका बच्चाहरू खेलिरहेका देखिन्थे। मेरो बच्चा पनि एक दिन त्यस्तै खेल्नेछ, उसले मनमा नै सोच्थी। तर त्यो सोचसँगै डर पनि आउँथ्यो। यदि मैले दिन सकेन भने? एक साँझ राम थाकेर घर फर्कियो। हात खाली थियो। ऊ चुपचाप बसेको देखेर माया बुझिहाली। उसले केही सोधिनन्, केवल चिया ल्याएर रामको हातमा राखिदिइन्। रामले गहिरो सास फेर्यो। आज काम पाइएन, उसले बिस्तारै भन्यो। माया मुस्कुराइन्। भोलि पाइन्छ, उसले छोटो तर दृढ उत्तर दिइन्। त्यो मुस्कान रामका लागि ठूलो सहारा थियो। दिनहरू महिनामा बदलिन थाले। बच्चा बढ्दै गयो। उसले पहिलो पटक मुस्कुरायो, पहिलो पटक आमाको औँला समात्यो। हरेक सानो उपलब्धि माया र रामका लागि ठूलो उत्सव थियो। तर सङ्घर्ष पनि बढ्दै गयो। दुधको अभाव, लुगाको कमी, औषधिको चिन्ता। कहिलेकाहीँ मायो रातभर जागन बस्नु पर्थ्यो। बच्चा ज्वरोले काँपिरहेको हुन्थ्यो। एक रात बच्चाको ज्वरो बढ्यो। मायो डराइन्। उसले रामलाई उठाइन्। राम, उसलाई ज्वरो आएको छ। उसको स्वर काँपिरहेको थियो। रामले बच्चाको निधार छोयो। धेरै तातो छ, उसले भन्यो। गाउँमा स्वास्थ्य चौकी टाढा थियो। रात थियो। राम दौडेर वैद्य कहाँ गयो। मायो बच्चालाई अङ्गालो हालेर बसिरही। तिमीलाई केही हुँदैन, उसले बच्चाको कानमा फुसफुसाइन्। आमाको प्रार्थना छ। त्यो रात ज्वरो घट्यो। मायोले सास फेरिन्। भगवान, धन्यवाद, उसले मनमा नै भनिन्। यसरी नै दिनहरू बित्दै गए। सङ्घर्षसँगै साना साना जितहरू पनि आउँथे। बच्चाले पहिलो शब्द बोल्दा मायो नोइन्, आमा। त्यो शब्दले उसले सहेकै सबै पीडालाई अर्थ दियो। समाजले कहिलेकाहीँ हेप्थ्यो, गरिबको छोरा भनेर कसैले जिस्काउँथ्यो। तर मायोले बच्चालाई कहिल्यै कमजोर हुन सिकाएनन्। तिमी को हौ भन्ने कुरा पैसाले होइन, कर्मले तय हुन्छ, उसले बच्चालाई सिकाउँथे। बिहानीहरू अब सङ्घर्षका प्रतीक बनेका थिए। हरेक बिहान नयाँ चुनौती लिएर आउँथ्यो, तर हरेक बिहानसँगै आशा पनि हुन्थ्यो, किनकि बच्चा बाँचिरहेको थियो, हाँसिरहेको थियो। मायोले कहिलेकाहीँ त्यो जन्मको रात सम्झिन्थे।
यदि त्यो रात मैले हार मानेको भए? त्यो सोचले उसलाई झन बलियो बनाउँथ्यो। सङ्घर्ष सजिलो थिएन, तर त्यो सङ्घर्ष व्यर्थ पनि थिएन, किनकि हरेक कठिनाईसँगै मायोले आफ्नो बच्चालाई एउटा कुरा सिकाइरहेकी थिइन्, जिन्दगी हारेर होइन, लडेर बाँचिन्छ। र यही सङ्घर्षको बिहानीले भविष्यको उज्यालो बिस्तारै तयार पारिरहेको थियो।
समय बित्दै गयो। त्यो सानो माटोको घर अब केवल एउटा जन्मको स्थल मात्र थिएन, तर सङ्घर्ष, प्रेम र आशाको प्रतीक पनि बनेको थियो। बच्चा जसले जन्म लिएको रातमा आमाको प्रार्थना र पीडामा पहिलो सास लिएको थियो, अब बिस्तारै ससाना कदम चाल्दै थियो। उसको मुस्कान घरभर उज्यालो फैलाउने काम गर्थ्यो। माया अब केवल आमा मात्र थिएनन्, उनी आफ्नो परिवारको बल र मार्गदर्शक बनेकी थिइन्। रातभर जागा बसेर बच्चाको हेरचाह गर्नु, दिनभर घरका काममा व्यस्त हुनु, सबै कुरा अब उनका लागि सामान्य थिए। तर उनी भित्रैबाट अझै गहिरो सन्तोष महसुस गर्थिन्। त्यो सन्तोष केवल जन्म दिएकै कारण होइन, तर उनले आफ्नो प्रार्थनामा विश्वास राखेर जीवनको सबै कठिनाई पार गर्न सकिन्। राम पनि बिस्तारै आफ्नो जिम्मेवारीमा अनुभवी बन्दै गयो। गाउँमा उसको सानो मेहनत र इमान्दारीको चर्चा हुन थाल्यो। भर्खरै जन्मिएको बच्चाले उसको जीवनमा नयाँ अर्थ थपेको थियो। ऊ अब केवल आम्दानीको लागि होइन, आफ्नो परिवारको भविष्य सुरक्षित बनाउनका लागि काम गर्थ्यो। हरेक दिन घर फर्कदा बच्चाको मुस्कान र मायाको अनुहार हेर्ने बित्तिकै ऊ थकान बिर्सिन्थ्यो। बच्चा बिस्तारै बोल्न थाले। पहिलो शब्द आमा बोल्दा माया रोइन्। आँसु र मुस्कान मिसिएर आँखाबाट झरे। हाम्रो बच्चा हाम्रो जीवनको सबैभन्दा ठूलो उपहार, उसले मनमनै भनिन्। समाजले धेरैचोटि हेप्थ्यो, गरिबको छोरा केही बिग्रन्छ। तर माया र रामले कहिल्यै त्यस्ता शब्द सुनेर कमजोर नपर्ने निर्णय गरेका थिए। उनीहरूले बच्चालाई सधैँ सिकाए, जीवनको मूल्य पैसामा होइन, कर्ममा छ। बच्चा ससाना कुरामा चतुर देखिन थाल्यो। उसको जिज्ञासा र चञ्चलता घरमा खुसी फैलाउँथ्यो। मायोले सम्झिन्थिन् कसरी रातभर बच्चाको सास टाढा टाढा महसुस गरेर उनले प्रार्थना गरेको रातमा जीवनको मूल्य बुझिन्। अब त्यो मूल्य बच्चाले आफ्नै कार्य र व्यवहारमा देखाइरहेको थियो। एक दिन बच्चाले पहिलो पटक आफ्नै पाइला चाल्दै अघि बढ्यो। मायो र राम उत्साहित भए। सानो कदमले घरमा उत्सव ल्यायो। तिमी अब हिँड्न सक्छौ, तर तिमीले जीवनभर आफ्नो कदम आफै उठाउनुपर्छ, मायोले बच्चालाई भनिन्। सालौंपछि बच्चा पढ्न जान थाले। मायोले आफ्नो कमाई र मेहनतबाट उसको शिक्षाको व्यवस्था गरिन्। भले समाजले उपहास गर्यो, भले परिस्थितिहरू कठिन थिए, तर बच्चाले आफ्नो पढाइमा ध्यान दिन्थ्यो। आमा, म ठूलो भएर तपाईलाई गर्व गर्न लगाउँछु, उसले विद्यालयबाट फर्कदा भन्यो। मायोको मन भरियो। त्यो गर्व केवल आमाको मात्र थिएन, यो प्रार्थनाको परिणाम पनि थियो। बच्चा केवल जन्मिएको मात्र थिएन, उसको अस्तित्वले परिवारको भविष्य बदलिरहेको थियो। समय बित्दै गयो। बच्चा किशोर भयो। गाउँमा उसको नाम सम्मानका साथ लिइन थाल्यो। ऊ सजग, संवेदनशील र दयालु भयो। आफ्नो मातापिताको संघर्ष बुझ्दै ऊ कहिल्यै आलस्य गर्दैनथियो। सबै कुरा आमाको प्रार्थना र जीवन पाठबाट सिकेको थियो। एक दिन बच्चा माया र रामको छेउमा बस्यो। आमा, बाबु, उसले भन्न थाल्यो, म तपाईहरूको प्रार्थना र संघर्षको परिणाम हुँ। मेरो जीवन तपाईहरूको बलिदानले सम्भव भएको हो। मायो आँसुमाथि मुस्कान ल्याएर बोलिन्, हाम्रो प्रार्थना मात्र होइन, हाम्रो विश्वास र तपाईको प्रयासले पनि यहाँसम्म पुर्यायो। रामले बच्चाको कपालमा हात फेर्यो। हामी सधैँ भन्थ्यौं, जीवन लडेर जिउनुपर्छ, तिमीले त्यसलाई प्रमाणित गर्यौ। त्यो दिन माया, राम र बच्चा बिस्तारै भूतकालका रातहरू सम्झिन थाले। त्यो रात जब बच्चा जन्मिएको थियो, जब आमाको प्रार्थनाले जीवनलाई जितेको थियो, ती पीडा, ती आशा, ती प्रार्थना सबै सार्थक भएको थियो। गाउँका मानिसहरूले पनि उनीहरूको संघर्ष र सफलता देखे। अब कसैले उपहास गर्दैनथियो। कहिलेकाहीँ छिमेकी आउँथे, बच्चाको प्रगति र परिवारको स्थिरता देखेर आश्चर्य व्यक्त गर्थे। माया र रामले केवल मुस्कुराएर हेर्यो। उनीहरूलाई अब कुनै प्रतिक्रिया आवश्यक थिएन। बच्चा बढ्दै गयो, तर माया र रामको शिक्षा र संस्कार उसको जीवनको आधार बने। ऊ जान्थ्यो, कसरी कठिनाईको सामना गर्ने, कसरी प्रेम र धैर्यले जीवन बनाउने। ऊ बुझ्थ्यो, आमाको प्रार्थना केवल शब्द होइन, जीवनको मार्गदर्शन थियो। एक दिन बच्चा ठूलो भएर विद्यालयबाट फर्कियो। उसले माया र रामलाई अंगालो हाल्दै भन्यो, आमा, बाबु, म तपाईहरूको आशा र विश्वास अनुसार जीवन बिताउँछु। तपाईहरूको प्रार्थना र संघर्ष मेरो मार्ग बनेका छन्। मायो आँसु र मुस्कान मिसाएर हेरिन्। हे भगवान, हाम्रो प्रार्थना सार्थक भयो, उनले मनमनै भनिन्। बच्चाको जीवन केवल परिवारको लागि मात्र होइन, गाउँ र समाजको लागि पनि प्रेरणा बनेको थियो। गाउँका अरू बालबालिकाले उसको अनुसरण गर्न थाले। हे आमाहरू, आफ्नो प्रार्थनामा विश्वास राख्नुहोस्, संघर्षले सफलता ल्याउँछ, उनको जीवनले सन्देश दिन थाल्यो। समय बित्दै गयो। बच्चा अब युवक भयो। ऊ शिक्षित, संवेदनशील, परिश्रमी र दयालु थियो। उसको जीवनमा आमाको प्रार्थना, पिताको मेहनत र आफ्नो परिश्रम मिसिएको थियो। ऊ बुझ्थ्यो, जीवन सहज छैन, तर यदि परिवार, प्रेम र प्रार्थनाले साथ दिन्छ भने कुनै चुनौती असम्भव छैन। माया र राम अब वृद्ध भए, तर उनीहरूको मन सन्तुष्ट थियो। उनीहरूले केवल जन्म मात्र दिएको थिएनन्, उनीहरूले आफ्ना प्रार्थना र संघर्षबाट जीवनको अर्थ सिकाए। बच्चा अब त्यो अर्थ जीवनमा कार्यान्वयन गर्दै थियो। एक साँझ माया आँगनमा बसिन्। बच्चा खेलिरहेको थियो, रामसँग हाँसिरहेको थियो। आकाशमा सूर्य अस्ताउँदै थियो, तर घरभित्र उज्यालो थियो। यो उज्यालो हाम्रो प्रयास र प्रार्थनाको हो, मायो मनमनै सोचिन्। उनीहरूले बुझिसकेका थिए, आमाको प्रार्थनामा शक्ति छ, पीडामा शक्ति छ। यदि विश्वास र प्रेम साथमा छ भने जीवन कहिल्यै हराउँदैन। बच्चाले एक दिन आफ्नो आमा समातेर भन्यो, आमा, तपाईको प्रार्थनाले मेरो जीवन बदल्यो। म यो जीवनले संसार बदल्नेछु। मायो मुस्कुराइन्, आँखामा आँसु, मुखमा मुस्कान। तिमी हाम्रो गर्व हौ, उसले भनिन्। हाम्रो प्रार्थनामा जन्मिएको जीवन सधैँ उज्यालो हुनेछ। त्यो उज्यालो केवल बच्चाको जीवनको मात्र होइन, सारा परिवार, गाउँ र समाजको पनि उज्यालो बन्यो। एउटा सानो प्रार्थना, एउटा आमा, एउटा परिवारको संघर्षले जीवनलाई जितेको थियो। र यसरी आमाको प्रार्थनामा जन्मिएको जीवन केवल जन्म मात्र नभई सपना, संघर्ष, सफलता र प्रेमको प्रतीक बनेर सधैँ चम्किरहेको थियो।